अब म तपाईँलाई डाइरेक्ट क्वेसन गर्न चाहन्छु, नेपालमा यति धेरै जिल्लाहरू छन्, तपाईँले रौतहटलाई रोज्नुको प्रमुख उद्देश्य चाहिँ के हो?
मैले भने रौतहट जिल्ला पिछडिएको जिल्ला, विकास नभएको जिल्ला
मोबाइल छाप भोट केमा
छ। रौतहट क्षेत्र रौतहट 4 को छ नि समस्या 1 2 3 4 तपाईँलाई थाहा छ।
तपाईँ समस्या समाधान गर्न आउनुभयो कि समस्या हेर्न आउनुभयो? हो,
पहिलो शिक्षा, दोस्रो के स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन, मेडिकल कलेज।
शिक्षा भन्दा नि यहाँ चाहिँ खानेपानीको समस्या हो।
होइन म भन्दैछु त, मेडिकल
बिन ऋषि धमला खेत खेतमै जानुभएको छ। ल देख्न सक्नुहुन्छ यहाँ। ल साथीहरू, हामी चाहिँ ऋषि धमलालाई को भोट माग्नको लागि हामी हिँडिरहेका छौँ उहाँ ब्रदरको गाउँमा। होइन त ब्रदर, तपाईँ गाउँमा?
मेरो गाउँमा ऋषि धमला जिताउँ अभियान, जसरी नै जिताउँ, राम्रो मान्छेलाई ल्याउनै पर्यो।
ल ऋषि धमला जिताउँ अभियान, टक्क जसरी जिताउँ भन्नुभयो, राम्रो मान्छे ल्याउनु पर्छ। टक्क फर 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 गरिरहेको छ यहाँ। वा ल गाउँमा डुलिरहेको छौँ, ड्राइभिङ गरिरहेको छ त ब्रदरले हाम्रो। ल म यति बेला रौतहट 4मा छु, ऋषि धमलाको क्षेत्र नम्बरमा भोट माग्ने क्रमको लागि। हेर्नुहोस् त, ऋषि धमला हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। ल धमला सर, ल भोट माग्ने क्रममा म पनि हिँडिरहेको छु उहाँको घर दैलोमा।
हजुर
म चाहिँ माग्ने होइन, रिपोर्टिङको लागि हिँडिरहेको छु। ल एकदम रमाइलो गाउँ छ, वा हेर्नुहोस् त, वा केरा बगानहरू छ। चुपचाप केमा छाप?
हेरातिर रोक्नु भन्नु, फेरि भन्नु त।
आरपीए भ्लग। यति
चुपचाप मोबाइल छाप।
धेरै जेन्जी युवाहरू छन्। ल ल जेन्जी युवाको साथमा हाम्रो ऋषि सर हुनुहुन्छ चुनावको भोट माग्ने ठाउँमा। ल हेर्नुहोस् त। ल ऋषि धमला सरले चाहिँ आशीर्वाद लिँदै हुनुहुन्छ यहाँ आमाहरूसँग। मोबाइल छाप।
मोबाइल।
देख्न सक्नुहुन्छ यति धेरै जनताहरू छन् रौतहटका जेन्जी युवाहरू ऋषि धमलाको पछि हिँडिरहेका छन् ऋषि धमलाको समर्थनमा। ल ल ऋषि धमला सरले टक्क अँगालो मार्दै भोट मागिरहेका छन्।
तपाईँहरूले आफ्नै तपाईँको गाउँठाउँको भाइहरूलाई भन्नु पायो, होइन? तिमीहरूले लिएर आएको त्यो ऋषि धमला खै त के विकास गरेन भनेर तपाईँले त उसलाई समाउनु पायो, हामीलाई समाउनु पायो।
मोबाइल देखा के
मोबाइल देखाऊ। ऋषिजीलाई पुरै थाहा छ नि।
म मोबाइलमा फोटो हाल्नु भएको छ।
ल ऋषि सरले हक गर्दैछन्। वा
जय मोबाइल, जय लक्ष्मण।
यसरी आउँछ कुनै नेता, यसरी आउँछ, हातमा हात मैले मिलाउनु।
अब साइकल चलाइकन पर्छ यहाँ। यहाँ त अब नागरिकता छ, भोट लिस्टै छैन त्यहाँ।
ल ल
त हो। बन जतै साराले बन जतै साराले बन जतै भोट लिस्ट।
बना देतै।
अब कार्ड चाहिए।
है ए नागरिकता से मिले छै।
कार्ड।
नागरिकता देखाएर।
हाँ, हो जतै, हो जतै।
ल ल।
मोबाइल में।
बिन ऋषि धमला खेत खेतमै जानुभएको छ। ल देख्न सक्नुहुन्छ यहाँ। पानीको समस्या छ।
सहयोग गर्दिनँ है।
नमस्ते कजु। मोबाइलमा। अब हामी एउटा अभियानमा छौँ, घर दैलो कार्यक्रममा छौँ र आज हामी चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा छौँ र यो ठाउँमा म आइरहँदाखेरि, जुडी बेलामा आइरहँदाखेरि, यहाँको जनताको समस्या मैले बुझिरहँदाखेरि पिउने पानीको अभावदेखि म घर घरमा जाँदाखेरि धारामा पानी छैन, जनताहरू भनिराखेका छन् पानी पानी पानी। म तपाईँलाई भन्न चाहन्छु, फागुन 21 को निर्वाचनमा मोबाइलमा तपाईँहरूले छाप लगाएर मोबाइललाई ऋषि धमलालाई तपाईँले जिताएर पठाउनु भयो भने यो ठाउँमा जनताले भोगेका समस्याको समाधान र पिउने पानीको अभाव जसरी तपाईँले खेपिरहनु भएको छ, म फागुन 21 पछि यहाँको जनतालाई पिउने पानीको अभाव हुन दिन्न। तपाईँ ढुक्क हुनुहोस्, मेरो भनाइ छ।
खतम।
ल हेर्नु त,
सबै गर्नु।
यस्तो आशा भरोसाले आइरहेको छ, देख्नुभयो?
तपाईँहरूकै लागि भनेर आएको छ, फेरि गर्छु भनेर आएको छ। हामी पनि त्यही भएर पछि लाग्यो। हामीले पनि पुरानो हेऱ्यो, हेर्दा
कति पीडा छ, कति पीडा छ हामी यहाँ जुडी बेलावासीलाई,
ल ल
धेरै पीडा छ।
हो कि न?
जिन्दाबाद। हजुर, मोबाइल
आमासँग भोट मागिरहनु भएको छ ऋषि सरले मोबाइल छापमा।
यी पो हो चपुर। नमस्कार। मोबाइल यसपटक मोबाइल हजुर, सबै सेवा गर्छु। Mobile mobile mobile.
अब गर्छु भनेर आएछ, अब विचार गर्नु तपाईँहरूले। पुरानोलाई हेर्दा हेर्दा उहाँको भइसक्यो हामी पनि, त्यही भएर हामी पनि
नालाको अलिक व्यवस्था गरिदिनु पर्यो।
म गर्छु।
नाला त छ, हेर्नु न, नाला।
मोबाइल छापमै भोट दिएके।
मोबाइल
नहीं फोटो खिचाइ, मोबाइल देखाइ दिन्छ, मोबाइल छापमा भोट देता है।
मोबाइल दिन्छ।
सबसे जरुरी बानू, मोबाइल पकड़ू ना।
मोबाइल।
इमे भोट देके है मोबाइल छाप में।
बुझला? हाँ, तो छाप मारे।
ए, हजुर नमस्कार। मोबाइल छाप,
मोबाइल छाप हो, मोबाइल छाप।
ऋषि धमलाको प्रचार प्रसारको लागि यति धेरै क्षेत्र नम्बर 4 रौतहटका जनताहरू हिँडिरहेका छन्, जेनजी युवाहरू हिँडिरहेका छन्। ल जेनजीको साथमा हिँडिरहेका छन् रौतहटमा।
स्पेसल लिएर आउँछु। ए तपाईँले छ नि यहाँ लिएर आउनु है मलाई।
पानी हाम्रो ठाउँमा एकदम अभाव छ।
यहाँ आएर खाना खानुपर्छ।
तपाईँलाई कोसेली पनि आउँछ।
मैले बोलिसकेको छु।
आमा ल भेट्नु दाइ।
सर तातो पानी।
मोबाइल छाप, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, मोबाइल छाप, छाप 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 छाप।
छिटो भन्नु है।
यो खेतमा नै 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 फेरि प्लिज। हजुर नमस्कार है, म ऋषि धमला, हजुरहरूको सेवक, काम गर्न आएको छु। एउटा भोट मोबाइलमा हजुरको।
हस् होइन कि हालिहाल्नुपर्छ कि हुन्छ भन्नु। अहिले होइन, हुन्छ भन्नुपर्छ।
हस् हस्, thank you, thank you so much, thank you. हस्,
हजुरको फ्यामिलीलाई भन्नु न, त्योभन्दा बेसी आउँछ।
यहाँको युवाहरूलाई त्यसै ऋषि धमला आएको छैन। मसँग धेरै एजेन्डा छ। म सबै आमा बुवा दाजुभाइसँग अन्तर्क्रियामा छु। मैले एउटा सङ्कल्प पत्र पनि ल्याएको छु, प्रतिबद्धता पत्र पनि ल्याएको छु, घोषणा पत्र पनि ल्याउँदैछु। रौतहटलाई 5 वर्षमा म लामो समय लिन चाहन्न। म रौतहटलाई 5 वर्षमा कडापन गर्नेछु। र अर्को निर्वाचनमा आउँदाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनीले भन्नेछन्, हे ऋषिजी, हे ऋषि बाबु, हे ऋषि छोरा,